नेत्र विक्रम चन्द विप्लव माओवादीका साथीहरूले पनि आफू चाहिँ सत्ता दोहन गर्ने, शान्तिपूर्ण अवतरणमा आए भन्ने, तर पीडितहरूले इन्साफ नपाउने, पीडितहरूले क्षतिपूर्ति नपाउने, पीडितहरूको सम्बोधन नहुने भन्ने हो भने ठिकै छ। अब प्रचण्डजीहरू अहिले जुन प्रकारको राज्य सत्तामा हालीमुहाली गरेर आफ्ना छोरी बुहारी भाइ भतिजा जे जे छन् नाता गोता इष्टमित्र ल्याएर मुलुक लुटमा संलग्न हुनुभएको छ, त्यत्तिकै गरेर उहाँहरू पनि संलग्न हुनुभयो भने धेरै खुसी मान्नुपर्ने कुरा छैन।
अब राजनीति दुनो सोझाउनको लागि प्रधानमन्त्री आफू बलियो बन्नको लागि अथवा साथको लागि विप्लवसँग सम्झौता गरेको भन्ने कुरा पनि उठेको छ नि, किनकि संसद पुनर्स्थापना भइसकेपछिको कुरा हो यो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि विप्लवसँग सरकारले 3 बुँदे सम्झौता गरेको छ। भोलि नै औपचारिक समारोह गरेर सम्बोधन गर्ने कार्यक्रम छ। यसले एउटा सकारात्मक पाटो, सकारात्मक सन्देश दिन्छ नेपालको राजनीतिमा, शान्तिपूर्ण राजनीतिमा।
होइन, वास्तवमा देशमा शान्ति सुव्यवस्था अमन चैन रहोस्, सम्पूर्ण नेपाली जनताहरू आपसमा मिलेर द्वन्द्वका श्रृङ्खलाहरू नचलाइकन बसुन् र शान्ति समृद्धि होस् भन्ने कुरालाई नकारात्मक मान्नुपर्ने कुनै कारण र अवस्था छैन। र विप्लवजीहरू पनि होला, हिजो प्रचण्डजीहरू पनि त्यस्तै खालको द्वन्द्व गर्नुभयो, आउनुभयो, जे भयो जे भएन। र अहिले उहाँहरू विस्तृत शान्ति सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा अवतरण गऱ्यौँ भनेको पनि 15 वर्ष लाग्यो। अहिलेसम्म पनि पीडितले कुनै प्रकारको न्याय पाएका छैनन्। पीडकहरू राज्य सत्तामा हालीमुहाली गरेरै बसिराखेका छन्। र त्यसै गरेर अब तर मैले सुरुमै भने मुलुकलाई सधैँभरि मुठभेड द्वन्द्वमा लगिराख्ने भन्दा होइन, अब शान्तिपूर्ण अवतरणद्वारा नेपाल र नेपाली जनताको सुख समृद्धिका लागि काम गर्ने भन्नुहुन्छ भने त्यो स्वागतयोग्य विषय हो।
अब राजनीति दुनो सोझाउनको लागि प्रधानमन्त्री आफू बलियो बन्नको लागि अथवा साथको लागि विप्लवसँग सम्झौता गरेको भन्ने कुरा पनि उठेको छ नि, किनकि संसद पुनर्स्थापना भइसकेपछिको कुरा हो यो।
अब कहिलेकाहीँ संयोग पनि हुन्छ। अहिले संसद पुनर्स्थापना भएको बेलामा यो गतिविधि भयो। हिजो संसद विघटनै नहुँदाखेरि अथवा हिजो प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओलीजीहरू एकै ठाउँमा बसेर कुरा गर्दाखेरि यो काम कार्यवाही भएको भए त्यो गलत हुन्थ्यो। त्यसो त यिनै प्रचण्डजी हुन्, यिनले सार्वजनिक रूपमा भनेका छन् विप्लव माओवादीहरूले गएको वर्ष एनसेल टावरमा गरेको आक्रमणको दरमियानलाई लिएर होइन, यो विप्लव माओवादीहरूले त मलाई पो ज्यान खतरामा पर्ने भयो, त्यसकारण मेरो सुरक्षा व्यवस्था बढाइदिनु पर्यो भनेर प्रचण्डजीले भन्नुभयो। तर वास्तवमा नेपालमा गणतन्त्र ल्याउन 17,000 मान्छे मार्नका लागि त विप्लव, रामबहादुर थापा बादल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड यिनीहरू सबै थिए नि। तर जब जब आफ्नो स्वार्थ मिल्दै गयो, प्रचण्डहरू 15 वर्ष 14 वर्ष अगाडि आउनुभयो होला, अब अहिले विप्लव माओवादीहरू आउनुभयो होला। तर सरकारले त यो संविधानले त संविधानको धारा 270 मैले धेरैचोटि भनेको छु, विप्लव माओवादीका महामन्त्रीलाई हेमन्त प्रकाश ओलीलाई सरकारले फौजदारी कसुर अथवा जेमा होस् पक्रेर थुन्दाखेरि सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा परेको थियो। संयोगवश मैले त्यसमा म पनि त्यसमा कानुन व्यवसायीको हैसियतले हेमन्त प्रकाश ओलीको तर्फबाट उपस्थित भएको थिएँ। त्यतिखेर सम्मानित इजलासबाट मैले इजलासलाई निवेदन गरेको थिएँ कि संविधानको धारा 270 ले त कुनै पनि राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन श्रीमान भनेर मैले भने। अनि अनिल कुमार सिन्हा हुनुहुन्थ्यो न्यायाधीश, उहाँले भन्नुभयो होइन विप्लव माओवादीको दल दर्ता छ र भनेर भन्नुभयो। अनि दर्तै छैन भने के को प्रतिबन्ध भयो त श्रीमान? किनभने विचारको प्रतिबन्ध हुँदैन। म तपाईहरुलाई पनि निवेदन गर्छु, विचारमाथि तपाईँ प्रतिबन्ध लगाउन सक्नुहुन्न। तपाईको विधान दर्ता हुने हो, विचार दर्ता हुँदैन। मैले ओसामा बिन लादेनसँग सम्बद्ध कार्यक्रम अथवा त्योसँग सम्बद्ध मान्छेहरू जब ग्वान्टानामो बेमा अमेरिकी सरकारले राज्यले थुनेर राखेका थिए, त्यतिखेर त्यो एउटा ग्वान्टानामो बेमा, अहिले त्यो मान्छेको मैले नाम बिर्सेँ, त्यो एउटा कविता लेखेको थियो। म अहिले जति ग्वान्टानामो बेमा जेलमा बसेको मान्छेले लेखेको कविता, अहिले तिमीले मलाई भौतिक रूपबाट थुनेर राखेका होलाउ, तर मेरा विचारहरू कुनै चार दिवार र कुनै ताला र साँचोभित्र बन्द हुन सक्दैन। संसारभरि मेरो विचार उडिराखेका छन् र म स्वतन्त्र छु भनेको थियो। मैले यो कुरा किन निवेदन गरेँ भने त्यही विचार राखेर विप्लव माओवादीहरू प्रचण्डजीहरू 17,000 मान्छे मार्दा प्रचण्डजी चाहिँ महान हुने, क्रान्तिको योद्धा हुने, अनि त्यसैसँग सहकार्य गरेर जे काम कार्यवाही गरेको विप्लव चाहिँ अराष्ट्रिय अथवा हिंस्रक अथवा उत्तेजक संहारक अपराधी कसरी हुने? यसैले गर्दा अहिले प्रतिनिधि सभा गठन र विघटन एउटा संयोग होला।
होइन, रामबहादुर थापा गृहमन्त्री भएकै बेला विप्लव नेतृत्व प्रतिबन्धित भयो। अब अहिले रामबहादुर थापाकै समय जगतमा वार्ता टोली गठन गरेर त्यसलाई
एकछिन न, ए होइन, एकैछिन न, को गृहमन्त्री भयो को गृहमन्त्री भएन भन्दा पनि मैले सिद्धान्तका कुरा तपाईलाई निवेदन गरिराखेको छु। जो गृहमन्त्री होला नहोला, अब मुलुकको राजनीतिक परिदृश्य यो कोल्टे होला त्यो कोल्टे होला, तर के हो भनेदेखि एउटा आफूलाई यो राज्य व्यवस्थासँग असहमति राखेर आन्दोलन क्रान्तिद्वारा सर्वहाराको अधिनायकवादलाई स्थापित गर्छु भनेर हिँडेका मान्छेहरू अहिले राज्यमा राज्य व्यवस्थामा संलग्न हुन्छु र यो हाम्रो संविधानको व्यवस्थै के छ भनेदेखि तपाईले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन सक्नुहुन्न संविधानको धारा 270 र कुनै राजनीतिक दललाई प्रतिबन्ध लगाउने गरी बनाएको ऐन कानुन जारी गरिएको आदेश त्यो असंवैधानिक हुन्छ भनेको छ। तपाईले विप्लव माओवादीलाई लगाएको प्रतिबन्ध नै असंवैधानिक थियो, तर त्यो असंवैधानिक कुरा फुकुवा गर्नको लागि प्रतिनिधि सभा विघटन भएर आएको कुराले गर्दाखेरि मात्रै भन्न पाइन्छ। र अहिले ठिक छ, अब नेकपाको सत्तामा बसेका व्यक्तित्वहरू नेताहरू गुट गुटमा विभाजन भएका छन् भने हुनसक्छ केपी ओलीजीको स्टेपलाई म समर्थन गर्छु, केपी ओलीजीहरूले लिनुभएको स्टेप ठिक छ। प्रचण्डहरू त अब यो कम्फर्टेबल भन्ने भारतीय दलालै रहेछन्, विदेशी दलालै रहेछन्, यी लड्डु सड्डु खाएर जे पनि बदमासी बदतमिजी गर्दा रहेछन् भन्यो भने त गर्दा गर्दै अब अहिले त मलाई लाग्छ 1975 को जस्तो अब अहिले कम्फर्टेबल भारतको लागि कम्फर्टेबल सरकार बनाइदिने प्रचण्डको उद्घोषलाई हेर्दाखेरि त 1975मा सिक्किमी जनताले भोट दिएर सिक्किमै संसदले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएको थियो। अहिले यो प्रतिनिधि सभा पुनर्स्थापनाको कुराले गर्दाखेरि त्यो कुराको पुनरुक्ति त होइन।
यो तत्कालीन सिक्किमका नेतृत्वकर्ताहरूको बोले प्रचण्डले भन्नुहुन्छ।
ले नै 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 33 जनाको सिक्किमको संसदमा 32 जना मान्छेहरूले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएका थिए 1975मा। भने अहिले प्रतिनिधि सभा विघटन, प्रतिनिधि सभा पुनर्स्थापनादेखि लिएर अहिलेसम्मका त्यो पुनर्स्थापनाका आन्दोलन हुँ भन्ने, महारथीहरू हुँ भन्ने, हामीले पुनर्स्थापना गरेर छाड्यौँ भन्ने मान्छेहरू अहिले भारतको कम्फर्टेबल हुनको लागि सत्ताको समीकरण, सरकारको समीकरणमा जान्छु भन्ने र शेरबहादुर देउवा म प्रधानमन्त्री हुनको लागि तयार छु, भागेर हिँड्दिनँ भन्ने अनि भारतको कम्फर्टेबल सरकार बनाइदिने भनेपछि नतिजा के हुन्छ त?
होइन, प्रचण्डको अभिव्यक्तिलाई हामीले कसरी स्वाभाविक रूपले हेर्न मिल्यो कि नमिलेन?
एकैछिन, यसै कारणले गर्दा प्रचण्डको अभिव्यक्ति मात्रै होइन, प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला भइसकेपछिका गतिविधिहरूलाई हेरौँ। हिजो सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि पनि चारजना पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटनको विपक्षमा यो त असंवैधानिक काम हो भनेर अखबार मार्फत सार्वजनिक गर्नुभएको थियो। आज भर्खरै निर्वाचन आयोगले आफ्नो काम कार्यवाहीको अडान टुङ्ग्याएन कोनी के भनेर फेरि 4-5 वटा पूर्व निर्वाचन प्रमुख आयुक्तहरूले अभिव्यक्ति दिनुभएको छ। यो संयोग मात्रै हो कि यो नियोजित हो? हिजो पनि चारजना प्रधान न्यायाधीशजीहरूले जे भन्नुभयो, हालाकि सर्वोच्च अदालतले उसको आफ्नो जुडिसियल विजडम प्रयोग गर्यो होला, आदि इत्यादि जे गर्यो होला, तर के हो भनेदेखि यो सबै घटना परिस्थितिहरूले के देखाइराखेका छन्? अहिले पनि फेरि अब नेकपाको विवाद, जसरी हिजो सर्वोच्च अदालतमा विवाद चल्दा चार चारजना पूर्व प्रधान न्यायाधीशहरूले असंवैधानिक हो भनेर अभिव्यक्ति दिनुभयो, अब दाहाल नेपाल समूहले नै निर्वाचन आयोगले हामीलाई वैधानिकता दिनुपर्छ अथवा त्यसको चाहिँ आद्यपान्त टुङ्ग्याओस् भन्दा फेरि निर्वाचन आयोगकै पूर्व प्रमुख आयुक्तहरू यो अभिव्यक्ति किन दिनुहुन्छ? कतिखेर? जतिखेर कम्फर्टेबल सरकार पुष्पकमल दाहालजी खोज्दै हुनुहुन्छ, जतिखेर उहाँहरू चितवनमा लड्डु खाएर अविश्वासको प्रस्ताव दर्ता संविधानको धारा 100 को उपधारा 5 बमोजिम अविश्वासको प्रस्ताव राख्दाखेरि सम्भावित प्रधानमन्त्रीको नाउँ लेख्नुपर्छ, त्यो अविश्वासको प्रस्तावमा पुष्पकमल दाहालजीको नाउँ लेख्नु भएको छ तपाईँले। अग्निप्रसाद सापकोटाजीहरूले भनेअनुसार, सभामुखले सार्वजनिक रूपमा भन्नुभए अनुसार, अनि संसदमा सभामुखलाई दिएको अविश्वासको प्रस्तावमा प्रस्तावित प्रधानमन्त्रीको नाउँ मेरो, अनि प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अनि म चाहिँ दौडेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको लागि प्रस्ताव राख्न पुग्छु भने यो नियत गतिविधि। र अहिले शेरबहादुर देउवाजी चाहिँ मोहम्मद आफ्ताब आलम जस्ता अपराधी मान्छेहरूलाई छुटाउन पनि लागेको छु, प्रधानमन्त्री हुन पनि लागेको छु, भारतलाई कम्फर्टेबल पनि चाहिन्छ र नेकपाको विवाद चाहिँ निर्वाचन आयोगले टुङ्ग्याइ पनि दिएन भनेर प्रमुख आयुक्तहरूले भन्दाखेरि के बुझ्नुहुन्छ? यसै कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले लिनुभएको अडानलाई राष्ट्रवादी अडान ठानेर विप्लवहरू आउनुभयो भने, आएको हो भने त्यसले के प्रतिकूल असर गर्यो? एकछिनलाई मान्नुहोस्, रामबहादुर थापा बादल अहिले गृहमन्त्री हुन् अथवा जेसुकै हुन् नहुन्, तर फेरि पनि सिद्धान्त त एउटा सशस्त्र क्रान्तिकारी आन्दोलनकारी गुट जसलाई यो देशको प्रचण्ड केपी ओली सरकारले सिरामा नेत्र विक्रम चन्दको जिल्ला इन्चार्जलाई प्रहरीले पक्रेर 7 ठाउँमा हात खुट्टा भाँचेर अनि हामीमाथि आक्रमण गर्न आयो भनेर गोली हानेर मारेको होइन कुमार पौडेललाई।
कुमार पौडेललाई।
अनि त्यही विप्लवले चाहिँ अहिले केपी शर्मा ओलीजीलाई साथ समर्थन गर्न आउने भनेर जसरी हामी भनिराखेका छौँ, अथवा यो सरकारसँग वार्तामा आउने, शान्ति वार्तामा आउने, कतिखेर आउने? जतिखेर प्रचण्डजीहरू भारतको कम्फर्टेबल सरकार खोज्दै हुनुहुन्छ, जतिखेर पुष्पकमल दाहालजी माधव नेपालजीहरूको पार्टीमा रहेको द्वन्द्वलाई निर्वाचन आयोगले चाँडो सम्बोधन गरोस् भनेर प्रमुख निर्वाचन आयुक्तहरू भन्दै हुनुहुन्छ, जतिखेर प्रचण्डले अथवा उनीहरू प्रचण्ड केपी ओलीजीको झगडा टन्टा नहुँदाखेरि मोहम्मद आफ्ताब आलमले गरेको जघन्य अपराधको लागि सजाय पाउनुपर्छ भनेका मान्छेहरूलाई मोहम्मद आफ्ताब आलमलाई छुटाउँछु पनि र प्रधानमन्त्री पनि हुन्छु पनि भन्नुको कुराले गर्दा चाहिँ के बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि हुन सक्छ भारतलाई कम्फर्टेबल हुने, विदेशी शक्तिलाई कम्फर्टेबल हुने सरकारको द्वन्द्वको अवस्था प्रचण्डजी, शेरबहादुर देउवाजीहरू पनि अहिले जे गरिराख्नु देखिराखिएको छ त्यसको विरुद्धमा नेत्रविक्रम चन्द, केपी शर्मा ओलीजीहरूको राष्ट्रिय गठबन्धन भयो अथवा उनीहरू त्यो एउटा मूलधारमा आए अथवा एक ठाउँमा बसे भने देशलाई के नोक्सान भयो त? होइन भने कुमार पौडेलको हत्यारा भन्ने यही सरकार होइन? अनि त्यतिखेर प्रचण्डजी, केपी ओलीजीहरू एउटै गुटमा लागेर सरकार सञ्चालन गर्नुभएको थिएन? यसैले गर्दाखेरि यसलाई सकारात्मक रूपबाट लिनुपर्छ भन्ने मलाई लाग्छ।
भारतको कम्फर्टेबल अनुकूल सरकार बनाउनु भन्नुको अर्थ प्रचण्डको झुकाव त भारतमै देखियो नि त, होइन?
प्रचण्डको झुकाव होइन शेषमणिजी, समर्पण भनेर मैले तपाईँहरूसँग कुरा गर्दा हजार पटक भनेको छु। तपाईँ रुकुम रोल्पामा हाम्रा भाइ छोरा युवा युवतीलाई भारतको विरुद्ध सुरुङ युद्ध खन्ने, सुरुङ युद्ध गर्ने भनेर सुरुङ खन्न लाउँदै हुनुहुन्थ्यो। त्यतिखेर तपाईँ चाहिँ भारतमा बसेर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, पुष्पकमल दाहाल लगायतका मान्छेहरू चाहिँ भारतमा बसेर एसडी मुनिको चाकरी गर्दै हुनुहुन्थ्यो। भनेदेखि नेपालमा भएको जनयुद्ध नेपाली जनताको पक्षमा र भारतको विरुद्ध सुरुङ युद्ध गर्नका लागि भएको थियो भनेदेखि दार्चुलामा हाम्रो चाहिँ मनाङ मुस्ताङमा रुकुम रोल्पामा त्यो सुरुङ खनेको कुरा थाहा पाउँदा प्रचण्डलाई भारतमा उही भारतीयहरूले मार्थे कि अहिले नेता बनाएर पठाउँथे भने के कुरा गरिराखेको अहिले हो? यसै कारणले गर्दाखेरि र अहिलेसम्म कर्णेल कुमार लामाहरू त्यही घटनामा अन्तर्राष्ट्रिय अपराध अदालत अथवा बेलायतको ह्युमन राइट्स आदि जे जे उसमा युद्ध अपराधीमा उनीहरू ट्रायलमा पर्ने, म 5000 मान्छे मारेको जिम्मा लिन्छु, म एकजना पाएँ भने ठुलो मान्छे हुन्छु भन्ने मान्छेहरूलाई कसले बचाइराखेको छ? यस कारणले गर्दाखेरि हो अहिले आउनु भएको हो भन्ने प्रश्नै होइन। तपाईँ अहिलेसम्म बाँचिराख, अमेरिकाले पुष्पकमल दाहालजीहरूलाई त आतङ्ककारीको सूचीमा राखेको त हो। अब फेरि तपाईँ भन्नुहोला सूचीमा राखेको थियो हटायो, राखेको थियो हटायो, आतङ्ककारी होइन चाहिँ भनेको छैन नि। किनभने सत्य निरूपण तथा मेलमिलाप आयोगका 60,000 उजुरी जो पीडितहरू अहिलेसम्म सडकमा रोइराखेका छन् र अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ जनयुद्धका लडाकुहरूलाई म सुरक्षामा राखेर हिँड्छु भने, तिनै जनयुद्धका लडाकु भएका मान्छेहरूले 17,000 मान्छे मारे होइन भनेदेखि तपाईँले कसुरदारलाई कहाँ कार्यवाही गर्नुभयो? किनभने विदेशी शक्तिको दबाब र प्रभावमा तपाईँले यो काम कार्यवाही गर्नुभएको रहेछ। विस्तृत शान्ति सम्झौता गर्दाखेरि तपाईँले इयान मार्टिनलाई साक्षी राख्नु भएको होइन। होइन भनेदेखि यो 15 वर्षमा यी पीडित नेपाली जनताले के पाए? प्रचण्डका भाइ छोरा बुहारी ज्वाइँ जेठान त्यो शेरबहादुर देउवासँग नेपाली काङ्ग्रेसका मान्छेहरूले रेणु दाहाललाई भोट खरिद बिक्री, यो जस्तो नौटङ्की यो देशमा के भयो? त्यसै कारणले गर्दा अब 23 गतेको प्रतिनिधि सभामा पनि अब अहिलेसम्म जानकारीमा आएसम्म सत्ता पक्षकै लागि नेकपाका कुर्सीहरू एडजस्ट गरिएको छ। अनि अब पुष्पकमल दाहालजी, माधव नेपालजीहरू हामी त्यो एरेन्जमेन्टमा बस्दैनौँ भनेको छ। दल पनि फुटेको छैन। नेकपा पनि भन्नुहुन्छ आफूलाई प्रतिनिधि सभाको बैठक बोलाउनु पनि पर्छ भन्नुहुन्छ, सर्वोच्चले थापी पनि दियो। अब बस्ने कुर्सीको लागि विपक्षीमा बस्छु भन्नुहुन्छ। के हुन्छ? कसको इच्छा आकांक्षामा तपाईँहरू यो काम कार्यवाही गरिराख्नु भएको छ? होइन भने होला, जुनसुकै कारणले होला, सर्वोच्च अदालतले त प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर अहिले यत्रो भारतको लागि कम्फर्टेबल सरकार बनाउने काममा त कसको संलग्नता भयो देखिएन। होइन होला, तर परिस्थितिले त्यो प्रमाणित गर्यो।
अब बन्ने नयाँ समीकरणमा त जसपा र कङ्ग्रेसको त महत्त्वपूर्ण भूमिका देखिन्छ नि त, त्यो पनि कसको पोल्टामा जान्छ अथवा कसलाई साथ दिन्छ जसपा र कङ्ग्रेस?
अब यो देशमा राजनीतिक नैतिकताको बारेमा प्रश्नै नगरौँ आदरणीय मित्रहरू, तर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक छ भनेर नेपाली काङ्ग्रेस, राजपा कि सजपा त अदालत गएन, नेकपाकै एक घटक गएको हो अथवा अरू आम नागरिक कानुन व्यवसायीहरूले उजुर हालेको हो। नेकपा राजपा, सजपा र नेपाली काङ्ग्रेस भएर 138 पुग्छ विश्वासको मत बहुमत लिनको लागि, अविश्वासको प्रस्ताव पारित गर्नका लागि 138 पुग्दैन। अब त्यो नेकपा भन्ने राजनीतिक दल विभाजन नभइकन 138 कसैको पुग्दै पुग्दैन, किनभने 174 को नेतृत्व अहिले पनि प्रधानमन्त्रीले नेतृत्व गर्नुहुन्छ, गरिराख्नु भएको छ भनेदेखि उनीहरूको महत्त्वपूर्ण अमहत्त्वपूर्ण रोल होइन। कम्फर्टेबल सरकार अहिले प्रचण्डलाई चाहिएको छ भनेपछि नेकपा नै विभाजन हुनु पर्यो।
नेकपा विभाजन भएन भने त्यो सम्भव छैन,
त्यही त भनेको मैले, जसपा र नेपाली काङ्ग्रेस भएर त 138 पुग्दैन। जबसम्म 138 पुग्दैन तबसम्म सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पास हुँदैन। अविश्वासको प्रस्ताव पास नभएपछि सर्वोच्च अदालतले त तैँले त अविश्वासको प्रस्ताव छली संसद छलेर विघटन गर्न आइस, त संसद फेस गर भनेपछि संसद त म फेस गर्छु नि त, 138 पुर्याउनु त
तर फेरि हर्स ट्रेडिङ होला नि त।
हो। त्यसै कारणले अहिले सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको कारण होइन यो सब हर्स ट्रेडिङ, यो सब गतिविधि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। सम्मानित प्रधानमन्त्रीजीले त, सामान्य प्रधानमन्त्रीजीले त यो संवैधानिक व्यवस्थाले गर्दाखेरि मैले संवैधानिक पदहरूमा नियुक्ति गर्ने आदि इत्यादि गर्ने काम कार्यवाही पनि भएन। म संविधानको धारा 274, हालाकि 274 लेख्नु भएको छैन उहाँले, म संविधानको संशोधनको लागि 2/3 बहुमत माग्न जान्छु नेपाली जनतालाई भनेपछि त नेपाली जनतासँग संविधान संशोधनको प्रस्ताव लिएर जान्छु भन्दा सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, सर्वोच्चले संविधान बनाउनु त होइन नि। र प्रधानमन्त्रीजीले 2/3 नेपाली जनताको अभिमत लिन जान्छु भन्दाखेरि त संवैधानिक परिषदवाला कुराहरू त हामीले धेरैचोटि गरिसक्यौँ। प्रधानमन्त्री अध्यक्ष हुने अनि संवैधानिक परिषदमा सभामुख हुने, प्रमुख प्रतिपक्षी दलको नेता हुने, उपसभामुख हुने, राष्ट्रिय सभाको अध्यक्ष हुने, प्रधान न्यायाधीश हुने कुराले गर्दाखेरि त संवैधानिक निकायहरू पदपूर्ति भएको छैन। मिटिङ बोलायो सभामुख आउँदैन, मिटिङ बोलायो प्रमुख प्रतिपक्षी दलको नेता आउँदैन। किन? भाग चाहियो, मलाई यो भाग चाहियो, त्यसलाई त्यो भाग चाहियो, म यो पार्टीको त यो पार्टीको। हेरेनौँ हामीले संवैधानिक पद पूर्ति गर्दाखेरि राष्ट्रपतिले गरेको काम कार्यवाहीमा अथवा त्यो समारोहमा उपराष्ट्रपतिजी आउनु भएन। अझै पनि नन्दबहादुर पुन त प्रचण्डजीको कार्यकर्ता हुनुहुँदो रहेछ नि त। अनि त्यो कम्फर्टेबल सरकार, भारतलाई कम्फर्टेबल सरकार बनाउनको लागि त नन्दबहादुर पुन पनि हुनुहुँदो रहेछ त। उहाँले म त होइन भन्नुभएको छैन। अनि भारतलाई कम्फर्टेबल सरकार बनाउनको लागि त अग्निप्रसाद सापकोटाजी पनि हुनुहुन्छ होला। यस कारणले गर्दाखेरि मलाई लाग्छ कुनै नयाँ लेनदुपहरू 23 गते पैदा भयो भने अचम्म नमाने हुन्छ।
भारतको प्रतिक्रिया कस्तो हुन सक्ला यति बेला प्रचण्डले दिएको अभिव्यक्ति अनुसार? प्रचण्डलाई साथ होला भारतमा?
भारतले अस्ति नै हाम्रो देशको प्रतिनिधि सभा विघटन पुनर्गठन हुँदा यो उहाँहरूको चाहिँ आफ्नो आन्तरिक मामिला हो भनेर प्रतिक्रिया दियो। मेरो देशको संसद, ए बाबा, संसदीय व्यवस्थामा संसदको निर्वाचन हुने भनेको, आवधिक निर्वाचन हुने भनेको नियमित प्रक्रिया हो। यो नेपालको आन्तरिक मामिला हो भनेर भारतले किन बोल्नुपर्ने? राजन श्रीवास्तव भन्ने परराष्ट्रको प्रवक्ताले किन बोल्नुपर्ने? चीनले नबोले भएको छ, अमेरिकाले नबोले भएको छ, किनभनेदेखि मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने यस्तो कुरा हो। होइन भनेदेखि हाम्रो देशमा सरकार बन्नु र नबन्नुमा भारतको कम्फर्टेबलनेस चाहिँ हामीले किन खोजिराखेका छौँ?
नेपाली जनताका लागि प्रतिनिधि सभा पुनर्स्थापित भएछ
तर भारतको अनुकूल नगएको खण्डमा त नयाँ सरकार नबन्न अथवा साथ हुन भन्ने कुरा त होला नि त पर्छ।
हो। त्यसै कारणले गर्दा मैले तपाईँलाई भने, तपाईँ नेपाल र नेपालीको लागि सरकार बनाउँदै हुनुहुन्छ, संविधान बनाउँदै हुनुहुन्छ, गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याउनु भएको छ कि छिमेकीको सुविधाको लागि ल्याउनु भएको छ? अहिलेको परिस्थितिले हेर्दा त यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र त अर्काको सुविधाको लागि ल्याएको रहेछ नि त। तपाईँ नै भन्नुहुन्छ एकछिनमा हर्स ट्रेडिङ होला, तपाईँ नै भन्नुहुन्छ एकछिनमा भारतको के प्रतिक्रिया होला। हामी भारतकै मात्रै किन प्रतिक्रियाको बारेमा चासो राखिराखेका छौँ?
होइन, भारतकै बलमा प्रचण्डले जनयुद्धको नेतृत्व लिएका थिए भन्ने कुरा त पछिल्लो समय प्रष्ट भयो नि त।
हो, त्यसै कारणले गर्दा यो राजनीतिक परिवर्तन पनि नेपाली जनताका लागि होइन रहेछ भन्ने कुरा त अहिले प्रचण्ड आफैले भारतको कम्फर्टेबल सरकार बनाउँछु भन्यो नि त। अब 62-63 को आन्दोलनमा हिँडेका मान्छे, 17,000 मारिएका नेपाली मान्छे, यो देशका आम नागरिक बुद्धिजीवी साराले थाहा पाउनु पर्यो यो राज्य व्यवस्था नेपाली जनताको हितको लागि राज्य व्यवस्था होइन रहेछ। होइन भने एउटा संवैधानिक निकायले आफ्नो काम कार्यवाही गर्नका लागि किन 4-4 5-5 वटा भूतपूर्व प्रधान न्यायाधीशहरू अदालतको लागि असंवैधानिक र संवैधानिक भनेर टिप्पणी गर्नुहुन्छ विचाराधीन हुँदा? किन निर्वाचन आयोगलाई यो कुरा टुङ्ग्या र नटुङ्ग्या भनेर अर्को भन्नुहुन्छ अर्को कुरा? किन भारतको कम्फर्टेबल सरकार हुन्छ भन्नुहुन्छ अर्को कुरा? मोहम्मद आफ्ताब आलमलाई त्यत्रो जघन्य अपराध गर्ने मान्छेहरूलाई छुटाउँछु भनेर हिँडेका छन् शेरबहादुर देउवा, अनि उसैको नेतृत्वमा सरकार बनाउनलाई प्रचण्ड हिँडेको छ भनेपछि नेपाली जनताको लागि चाहिँ को भयो? तपाईँ हाम्रो लागि सरकार बन्नुपर्ने प्रतिनिधि सभा नेपाली जनताले यत्रो अकथनीय दुःख गर्ने, खर्च हुने, लाख करोड हुने, नेपाली जनतालाई कम्फर्टेबल हुन्छ भनेर कसले भन्यो? तपाईँले भन्नुभयो? तपाईँ अहिले त अब मलाई त लाग्छ मैले भनेको कुरा गलत भइदियोस्, नेपालको सम्प्रभु सत्तालाई तलमाथि गर्नका लागि त प्रतिनिधि सभा पुनर्स्थापित भएर लड्डु सड्डु खाने काम त भएको होइन। अनि अहिले निर्वाचन आयोगको बारेमा फेरि त्यसै गरेर 4-4 5-5 वटा प्रमुख भूतपूर्व आयुक्तहरूले, प्रमुख निर्वाचन आयुक्तहरूले यो स्टेटमेन्ट किन आउँछ? हेर्नुहोस् त, अदालतमा पर्यो, उनीहरू प्रयोग भए, अब निर्वाचन आयोगमा भयो, तिनीहरू प्रयोग भए। यसै कारणले गर्दा विप्लव माओवादी होइन, यो त राष्ट्रिय अडानमा अहिलेको प्रधानमन्त्रीले काम कार्यवाही गरिराखेको छ, राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भन्यो भनेदेखि अनि तपाईँलाई के विप्लवहरू उहाँ गएर जङ्गलमा बन्दुकै बोकिदिइराख्नु पर्थ्यो र अनि विप्लवलाई देखाएर आफू लुटिरहनु पर्थ्यो? यस कारणले गर्दाखेरि हुनसक्छ भारतको कम्फर्टेबलनेसलाई असह्य मानेर विप्लवहरू सरकारसँग वार्ता गर्न आउनुभयो, कुरा मिल्यो भने ठिक छ।
यो सँगसँगै एमसिसीको विषयले पनि फेरि तार्किक रूप लिने हो।
निश्चित रूपमा भारतको सुविधाको सरकार तपाईँले बनाएपछि धेरैचोटि मैले भनेको छु, चीनका त्यतिखेर पुस 9 गते आएको चीनको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचौले नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भनेर उहाँ सार्वजनिक गरेर चीन फर्किनुभयो। भनेपछि नेपाली जनताको, नेपाल सरकारको, तपाईँ हाम्रो त्यत्रो क्षमता छ, हामी चीनको सुरक्षा व्यवस्थामा प्रतिकूल असर पार्न सक्छौँ। हास्यास्पद कुरा हामी केही गर्न सक्दैनौँ। तर उहाँहरूले किन त्यसो भन्नुभयो भनेदेखि यो अहिलेको नेकपाको झगडाले दक्षिणी र पश्चिमी शक्तिको प्रभाव नेपालमा जुन बढ्छ, त्यो नेपालमा प्रभाव बढ्ने बित्तिकै हाम्रो सुरक्षा व्यवस्थामा खतरा पुग्छ भनेको हो, चीनले बीआरआईमा खतरा पुग्छ भनेको हो। अहिले तपाईँले राख्नुभएको प्रश्न र मैले दिएको उत्तर के हो भने बीआरआईलाई खतरा पुग्ने बित्तिकै त एमसिसी आउनु पर्यो नि त, अनि त्यो एमसिसीलाई रोक्नलाई अब यो सरकार त असक्षम हुने भयो।
किनभने भारतको इच्छा र आकांक्षा बमोजिम गर्ने। अब फेरि प्रश्न उठ्छ, एमसीसी पास गर्ने कुरामा त सरकार त केपी शर्मा ओलीजीको सरकार त सकारात्मक नै थियो नि, प्रचण्डहरूले रोकेका थिए भनेर जे भन्यौँ अथवा त्यतिखेरको कुरालाई हामीले स्मरण गर्यौँ भने, तर अब प्रश्न के आयो भने परिस्थिति परिवर्तन भयो। किन परिवर्तन भयो? तपाईहरूले नै, आम सञ्चारका मान्छेहरूले नै पुष्पकमल दाहालजीले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चल्दै गर्दा भएका सडक आन्दोलनमा उपस्थित जनताले एमसीसी मुर्दाबाद भन्दा एमसीसीको विरुद्धमा नारा नलगाऊ भनेर जुलुसै परित्याग गरेर हिँडेको होइन। र अहिले भारतलाई कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ भन्दा त्यो एमसीसीको प्रतिकूल हुन्छ त? देखिन्छ, प्रष्ट देखिन्छ। यसमा तल माथि अल्मलिनु पर्ने कुरै छैन।
एमसीसी पास गर्नको लागि कङ्ग्रेस जति सक्रिय छ प्रचण्ड पनि त्यति नै साथ दिने अवस्थामा हुनुहुन्छ भन्ने हुनुहुन्छ।
दिने अवस्थामा हुनुहुन्छ होइन कि आह्वान गर्नुभयो उहाँले त, भारतलाई सुविधाजनक हुन्छ, हामीलाई लोकतान्त्रिक विश्वले साथ दिएन। अब त प्रतिनिधि सभा पुनर्स्थापित भयो, लोकतान्त्रिक विश्वले साथ दिएको होला नि, लड्डु खानु भएको छ। अनि लोकतान्त्रिक विश्वले साथ दिएन भन्ने आक्षेप आउला अथवा आदि इत्यादि के के होला। सम्मानित सर्वोच्च अदालतले, मैले भनेकै छु, संविधानको धारा 100 को त व्याख्या गरेन, अनि संविधानको धारा 106 को उपधारा जले गरेको अवशिष्ट अधिकारको व्याख्या गरेन। प्रधानमन्त्रीजीले जनताको 2/3 बहुमत लिन जान्छु भन्दाखेरि जनताको 2/3 बहुमत लिन जान पाउँदैनस् भनेर त रोक्यो। किनभनेदेखि त्यो कुरालाई प्रधानमन्त्रीजीको लिखित जवाफलाई त यो फैसलाले सम्बोधन गरेन। यस कारणले गर्दाखेरि अनुमान गर्न सकिन्छ, अनुमान सत्य हुनुपर्छ जरुरी छैन, अनुमान गर्न सकिन्छ यो भारतको कम्फर्टेबलको सरकार अहिले बन्नुको कारणले गर्दा भारतको कम्फर्टेबलको सरकार बन्छ भने युरोप अमेरिकाको प्रतिकूल सरकार बन्न सक्दैन।
हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। प्रणाम।